नमस्कार अनि स्वागत छ हजुरहरूलाई हाम्रो यस च्यानल जय सनातन वैदिकमा। म मौलिक मौद्गल्य। आज हामी भगवान श्री शिवलाई नमस्कार तथा प्रणाम टक्र्याउने विशेष मन्त्रहरूको नेपाली अर्थको विषयमा हजुरहरूलाई जानकारी दिन गइरहेका छौँ। साथै हामीले भगवान शिवलाई संस्कृत मन्त्रले नमस्कार टक्राइरहँदा त्यसको अर्थको विषयमा हामीलाई जानकारी नहुन सक्छ। आउनुहोस्, हामी हजुरहरूको जिज्ञासा मेटाउन गइरहेका छौँ। यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। अब सुरु गरौँ आजको सामग्री। नमः सम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च। अर्थात् प्राणी मात्रको कल्याण र सुखको उद्गम स्थल अर्थात् मूल स्रोतको रूपमा रहनुभएका भगवान श्री शिवलाई सादर नमस्कार छ। कल्याण तथा सुखको विस्तार गराउनु हुने भगवान श्री शिवलाई नमस्कार छ। मंगल स्वरूप र मंगलमयताको अन्तिम सीमाको रूपमा रहनुभएका भगवान श्री शिवलाई हृदयदेखि नै कोटि कोटि नमस्कार छ। ईशानः सर्वविद्यानामीश्वरः सर्वभूतानां ब्रह्माधिपतिर् ब्राह्मणोधिपतिर्ब्रह्मा शिवो मे अस्तु सदा शिवम्। अर्थात् जो सबै किसिमका विद्याहरूका ईश्वर, सबै भूतहरूका ईश्वर, ब्रह्मा र वेदका अधिपति, ब्रह्मा बल वीर्यका प्रतिपालक अर्थात् पालन पोषण गर्नुहुने तथा साक्षात् ब्रह्म र परब्रह्म परमात्मा हुनुहुन्छ। यस्ता चैतन्य र अनन्त स्वरूप परमेश्वर भगवान श्री शिव मेरो लागि सधैँ कल्याण स्वरूप अथवा कल्याणदायक बनिरहनुहोस्। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। अर्थात् तत्पदार्थ अर्थात् परमात्मा परमेश्वर रूप अन्तर्यामी पुरुषलाई मैले जान्न सकूं। यस्ता भगवान श्री महादेवको मबाट सधैँ चिन्तन मनन भइरहोस्। उहाँ भगवान श्री रुद्रले मलाई सद्धर्ममा लागिरहने प्रेरणा प्रदान गरिरहनुहोस्। अघोरेभ्यो घोरेभ्य घोर घोरतरेभ्यः सर्वेभ्यः सर्व सर्वेभ्यो नमस्ते अस्तु रुद्ररूपेभ्यः। अर्थात् जो ज्यादै डरलाग्दो हुनुहुन्छ, देख्दै वा सुन्दैमा डरलाग्दो हुनुहुन्छ, जो ज्यादै डरलाग्दो भन्दा पनि अति नै डरलाग्दो वा भयानक हुनुहुन्छ र जो सबै संहार गर्नुहुने रुद्र स्वरूप हुनुहुन्छ, तपाईका ती सबै किसिमका स्वरूपहरूलाई मेरो अन्तरात्मादेखि नै नमस्कार छ। वामदेवाय नमो, ज्येष्ठाय नमः, श्रेष्ठाय नमो, रुद्राय नमः, कालाय नमः, कलविकरणाय नमो, बलविकरणाय नमो, बलाय नमो, बलप्रमथनाय नमः, सर्वभूतदमनाय नमो, मनोन्मनाय नमः। यसको अर्थ, हे परमात्मा, तपाईलाई नै वामदेव, ज्येष्ठ, श्रेष्ठ, रुद्र, काल, कलविकरण, बलविकरण, बल, बल प्रथमण, सर्वभूत दमन तथा मनोन्मया जस्ता नामहरूद्वारा सम्बोधन गरिन्छ। अर्थात् यी सबै तपाईकै नामहरू हुन्। यी सबै नाम र स्वरूपहरूमा रहनुभएका हजुरलाई मेरो पटक पटक नमस्कार छ। सद्यो जातं प्रपद्यामि सद्यो जाताय वै नमो नमः। भवे भवे नाति भवे भवस्यो मां भवेत् भवाय नमः। अर्थात् म सद्यो जात अर्थात् भगवान श्री शिवको शरणमा पर्दछु। भगवान श्री शिवको सद्यो जात स्वरूपलाई अन्तरात्मादेखि मेरो नमस्कार छ। कुनै जन्म या जगतमा मेरो पराजय नगराइदिनुहोस्। भवोद्भव अर्थात् संसारका उत्पत्ति कारक तपाईलाई मेरो नमस्कार छ। नमः सायं नमः प्रातर्नमो रात्रौ नमो दिवा भवाय च सर्वाय चोभाभ्यामकरं नमः। अर्थात् यसको अर्थ, हे रुद्रदेव, तपाईलाई सन्ध्याकाल अर्थात् बेलुका, बिहान, राति र दिनको समयमा पनि नमस्कार छ। म महादेव तथा रुद्रदेव दुवैलाई नमस्कार गर्दछु। यस्य निशोषितं वेदा यो वेदेभ्योऽखिलं जगतः निर्ममे तमहं वन्दे विद्यातीर्थं महेश्वरम्। यसको अर्थ, वेद जसको श्वास प्रश्वास हो, जसले वेदहरूका माध्यमद्वारा सम्पूर्ण संसारको सृष्टि गर्नुभयो र जो विद्याहरूका तीर्थ स्वरूप हुनुहुन्छ, म यस्ता भगवान श्री शिवको आराधना अथवा वन्दना गर्दछु। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीय मामृतातः। अर्थात् तीनवटा आँखाहरू भएका, सुगन्धबाट उत्पन्न र पुष्टिका वर्धक भगवान श्री शङ्करको हामी पूजा गर्दछौँ। उहाँ शङ्करले मलाई दुःखहरूबाट यसरी मुक्त गराइदिनुहोस् जसरी खरबुजो पाकेपछि स्वत सिद्ध रूपमा बन्धनबाट मुक्त हुन्छ। तर उहाँ श्री शङ्करले मलाई मोक्षबाट नछुटाइदिनुहोस्। सर्वो वै रुद्रस्तस्मै रुद्राय नमोऽस्तु। पुरुषो वै रुद्र सन्महो नमो नमः। विश्वं भूतं भुवनं चित्रं बहुधा जातं जायमानं च। यतः सर्वो ह्येषः रुद्र तस्मै रुद्राय नमो अस्तु। अर्थात् जुन रुद्र सबै शरीरहरूमा जीवको स्वरूप धारण गरेर प्रवेश गर्नुभएको छ, उहाँलाई मेरो प्रणाम छ। प्रसिद्ध एक अद्वितीय रुद्र स्वरूप नै पुरुष हुनुहुन्छ। ब्रह्मलोकमा ब्रह्म स्वरूपबाट प्रजापति लोकमा प्रजापतिको रहने महान सत्य चैतन्य र आनन्द स्वरूप रुद्रलाई बारम्बार प्रणाम छ। जुन सम्पूर्ण चराचरात्मक जगत विद्यमान रहेको छ, यसभन्दा पहिले पनि रहिसकेको थियो र भविष्यमा पनि रहनेछ।
त्यो सबै रुद्र नै हो। यस्ता रुद्रलाई मेरो प्रणाम छ। हजुरहरूले प्रातः समय, दिवा समय र सन्ध्या समय अर्थात् बिहान, दिउँसो र बेलुका यस मन्त्रद्वारा भगवान देवादिदेव महादेवलाई नमस्कार टक्र्याउनु भएको खण्डमा तपाईले गरेका सबै पाप कर्महरूबाट मुक्त भई तपाईलाई शिव सायुज्य पद प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाई हरेक दिन पाठ गर्न असमर्थ हुनुहुन्छ भने यो भिडियोलाई दैनिक रूपमा श्रवण मात्र गर्नु भयो भने पनि उत्तिकै फल मिल्दछ। यदि तपाईले भोले बाबालाई प्रसन्न गराउनु भएको खण्डमा तत्काल तपाईले मागेको वरदान प्राप्त गर्न सक्नुहुन्छ। उहाँ खुसी हुँदा दीन दयालु हुनुहुन्छ र यदि उहाँ रिसाउनु भएको खण्डमा भने उग्र रूप धारण गर्नुहुन्छ। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनु भएकोमा आभार प्रकट गर्दै अर्को कार्यक्रममा कुन विषय समावेश गर्दा राम्रो हुन्छ, हामीलाई सल्लाह, सुझाव तथा प्रतिक्रिया दिन नभुल्नुहोला। हस्त, आजलाई बिदा चाहन्छु। धन्यवाद। शुभ दिन।